40 नागेसी रमाउला भने जस्तो अब चाहिँ हुन्छ नि।
अनि विचार गर्नुभयो भने चाहिँ पक्कै पनि मलाई पनि भएको थियो, मुस्कान देखिरहेको छु।
मैले मात्रै पाइनँ, मेरो श्रीमतीले पनि पाइन्।
हो,
त्यसले गर्दाखेरि पनि अब हामी दुवैले पायौँ। हामीले यसपालि छोरो पनि पायौँ, ट्रफी पनि पायौँ। जस्तो भनौँ न, अब कोही परेकाले गीत गाएँ मैले, कोही परेकाले मलाई एक वर्ष धकेल्यो नि त।
हजुर।
मलाई त फिल्म यो प्रेम संसार टूमा हिरै बनाइदिने हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओ my God, हाम्रो साथमा हुनुहुन्छ नेपालको चर्चित गायक रामचन्द्र काफ्ले सर। सो उहाँलाई म welcome गर्न चाहन्छु। So sir welcome.
Thank you, thank you very much. र प्रेम संसारको आज यो गौरवमय प्रस्तुति होइन, 51 दिन मनाएको छ प्रेम संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रेम सोनीजी जसको चाहिँ निर्माताको रूपमा हुनुहुन्छ, त्यसको नायकको रूपमा पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
सो मुभी चल्नमा चाहिँ गीतको कतिको हात हुन्छ, तपाईँलाई के लाग्छ?
त्यो मैले भन्दा पनि धुरो सत्य कुरा हो यो चाहिँ, किनभने एउटा फिल्ममा, नेपाली फिल्ममा, पूर्वी फिल्म भनौँ न, पूर्वीय गीत भनौँ, पूर्वीय फिल्ममा चाहिँ अब प्रायः गीतकै भूमिका ठुलो हुन्छ होइन। किनभने एउटा जतिसुकै सक्सेस मुभी होस्, त्यहाँ चाहिँ अब फाइट अथवा चाहिँ अरू स्टोरी समावेश गरे पनि गीत भएन भने त्यसलाई पूर्ण रूपमा चाहिँ फिल्मको पूर्ण रूप दिन सकिँदैन होइन। यो हाम्रो एउटा संस्कार कल्चर पनि हो फिल्मको, र त्यस अनुरूप चाहिँ नेपाली फिल्ममा पनि अब एउटा गीत भएन भने फिल्म एउटा अपुरो हुन्छ भन्ने हाम्रो बुझाइ छ, भनाइ छ। त्यसलाई त्यो चाहिँ फेरि यथार्थता भनौँ न, युनिभर्सल ट्रुथको रूपमा हामी लिएका छौँ। त्यसले गर्दाखेरि त्यसमा पनि गीत सही र राम्रो हुनुपर्छ भन्ने भनाइ छ। र अहिले चाहिँ पछिल्लो समयमा जतिसुकै फिल्म बने पनि नेपाली गीत सङ्गीतमा पनि लोकगीतहरूलाई चाहिँ आधार बनाएर बनाएका गीतहरू चाहिँ निकै चलेको पनि हामी पाउँछौँ होइन। त्यसले गर्दाखेरि यसमा पनि लोक शैलीका गीतलाई मैले भनौँ न अरू गीतमध्ये लोक शैलीलाई अप्नाइएको गीतमा मैले आफ्नो स्वर भरेको छु र जुनले पनि यसमा स्वर भरेको छिन् र यसलाई चाहिँ राम्रो मानिएको छ पनि छ होइन। यसको दृश्यहरू मैले अब युट्युबमा पनि अब यसको भिडियो आएको थियो, म्युजिक भिडियो मैले हेरेको थिएँ, त्यो अत्यन्तै राम्रो कोरियोग्राफी सबै कुरा मिलेको पाएको छु।
सायद फिल्म मात्रै होइन होला, इभन मान्छेको जिन्दगी पनि सङ्गीत बिना अलिकति अधुरै हुन्छ होला होइन?
हजुर, त्यो चाहिँ हो। तर मैले चाहिँ फिल्म मेकिङको कुरा गर्दाखेरि अब यो पूर्वीय फिल्ममा चाहिँ गीतलाई एउटा आधार बनाइन्छ होइन, गीत पनि राम्रो हुनुपर्छ, गीतले गर्दा फिल्म पनि चल्छ व्यवसायिक रूपमा भन्ने एउटा हाम्रो मानसिकता छ। एउटा प्रमोसनको लागि चाहिँ गीतको ठुलो भूमिका पनि रहन्छ भन्ने लाग्छ मलाई।
अनि मुभी चल्नको लागि पनि गीतको ठुलो भूमिका हुन्छ I guess, किनभने गीतहरू हेरेर ट्रेलरहरू हेर्दा पनि, गीतहरू हेर्दा पनि गीत राम्रो छ भने मुभी हेर्नुपर्छ भनेर दर्शकको माइन्डमा चाहिँ त्यो एउटा हुन्छ होइन त सर?
हजुर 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 हजुर, एकदम एकदम एकदम, त्यो पनि छ हो। र प्रेम संसारमा पनि राम्रा राम्रा गीतहरू छन्। मतलब गीतले गर्दाखेरि फिल्म 51 दिन मनाएको भन्न खोजेको होइन, फिल्ममा आफ्नै चाहिँ एउटा चाहिँ होइन, एउटा आफ्नै राम्रो स्टोरी छ। नयाँ कलाकारहरूले चाहिँ खेल्दाखेरि पनि 51 दिन मनाएको भनेर अहिले भर्खरै पनि आकाश दाइले जुन एउटा कुरा गर्नुभयो, यसरी यो मनाउनु भनेको एउटा सौभाग्यको रूपमा हामीले लिनुपर्छ होइन। धेरै फिल्महरू, धेरै पुराना होइन स्रष्टाहरू, पुराना कलाकारहरू र पुराना चाहिँ मेकरहरूले बनाउँदाखेरि पनि 51 दिन नमनाएका धेरै रेकर्डहरू छन् होइन। कमै फिल्मले चाहिँ 51 दिन मनाएको हुन्छ। त्यसमध्ये यो बिल्कुलै नयाँ एउटा फिल्म हाम्रो सोनी भाइले जसरी आँटेर साहसले कुनै बिना प्रमोसन आज 51 दिन मनाउनु सफल भएको छ भन्दाखेरि यसभित्र गीत सङ्गीतको मात्रै पावरको कुरा गरेको छैन मैले, अरू पाटाहरू पनि धेरै बलिया छन्। त्यही आधारले गर्दाखेरि 51 दिन मनाउनु
र यो प्रेम संसार मुभीले यो पनि प्रुभ गराउँछ कि चलेकै आर्टिस्ट होइन, अहिलेको सुपर डुपर हिट नै आर्टिस्ट नै चाहिँदैन रहेछ कि चल्नलाई चाहिँ अलिकति मेहनत अनि अलिकति कथा राम्रो भयो भने अभियसली चल्ने रहेछ होइन त?
एकदम एकदम हजुर
सो यो प्रुभ गरेको छ प्रेम संसार मुभीले। र
एकदम एकदम एकदम। किनभने अब यो फिल्मलाई खासै त्यस्तो ठुलो प्रचारवादी मैले देखेको छैन है। त्यो नगरिकन आज भनौँ न एउटा चाहिँ माउथ एडबाट होइन, यो राम्रो छ अरे, यो फिल्म एकदम राम्रो छ भनेर गएको हेर्न गएका दर्शकहरूले नै मन पराएर अर्को दर्शकलाई पठाएर नै हो होइन।
हजुर,
यहाँ कुनै त्यस्तो ठुलो प्रचार प्रसार मैले देखाएको छैन। कुनै भनौँ न अब युट्युबमा चाहिँ अब प्रचार प्रसार गर्नलाई भनौँ न युट्युबलाई डलर पाएर प्रचार गरिएको जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसले गर्दा एकदम फेयरली, एकदम लिगल्ली फेयरली तपाईँले भनौँ न यो प्रेम संसारले 51 दिन मनाएको मलाई महसुस भयो।
सो तपाईँलाई सुरुमा गीत यो मुभीको लागि चाहिँ गीत गाउनु पऱ्यो भन्ने अफर आउँदाखेरि तपाईँको रियाक्सन के थियो?
हजुर,
किनभने नयाँ चलचित्र, नयाँ प्रोड्युसर, डर थियो कि थिएन?
मलाई त्यस्तो लाग्दैन। मलाई गीत राम्रो चाहिन्छ र त्यसले पूर्ण रूप पाओस्, गीत राम्रो बनेर पनि त्यसले पूर्ण रूपमा चाहिँ होइन, त्यसले काम त्यही किसिमको कोरियोग्राफी होस्, त्यही किसिमको चाहिँ अलिक हुन्छ नि कलाकारहरू होस्, कामहरू राम्रो बनोस् भन्ने लाग्छ।
हजुर हजुर
गीत नमरोस् भन्ने मात्रै चिन्ता हुन्छ मलाई।
हजुर, र तपाईँको जे सोच थियो फाइनली तपाईँको गीत मरेको छैन, किनभने एकदम सबैको कानमा गुन्जिरहेको छ तपाईँको गीत होइन?
एकदम एकदम
सो प्रेम संसार पनि फाइनली सक्सेस भएको छ।
हजुर हजुर स्योर, हामीले पनि फिल्ममा गीत चलेपछि के हुन्छ भने हामीले पनि अब अडियन्सले कतै मेला महोत्सवमा हामी गीत गाउन जान्छौँ, कुनै प्रोग्राममा गीत गाउन जाँदाखेरि यदि फिल्मको गीत चल्यो भने झन् हामीलाई प्लस पोइन्ट हुन्छ।
फिल्म सक्सेस भएपछि अवश्य पनि गीतको सक्सेस। ओ
रामचन्द्र काफ्ले झन् एक वर्ष सस्टेन भयो क्या, त्यसरी त्यो रूपमा पनि लिन्छु मैले। जस्तो भनौँ न, अब कोही पऱ्यो कालीको गीत गाएँ मैले, कोही पऱ्यो कालीले मलाई एक वर्ष धकाल्यो नि त, त्यसले गर्दाखेरि रामचन्द्र काफ्ले हराएन नि, सस्टेन भइरह्यो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि फिल्मबाट चल्यो भने झन् ठुलो ब्यानर हो फिल्म भनेको त, ठुलो लगानी हुन्छ। हामीले गरेका म्युजिक भिडियो, हामीले एल्बमका गीतहरूभन्दा त्यसमा अलिकति ठुलो लगानीमा बनेको हुन्छ। एउटै गीतमा चाहिँ लाखौँ रुपियाँ खर्च गरेको हुन्छ, इन्भेस्ट गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसको आउटपुट पनि राम्रो आउँछ कि, र त्यो चाहिँ लङ टाइमसम्म पनि टिक्न सक्छ भन्ने अब बुझाइ अब र हो पनि। फेरि अब जस्तो भनौँ न, अहिलेको प्रेम संसारको जुन 51 दिनले त्यो भित्र गाएको गीतबाट चाहिँ मलाई प्लस हुन्छ। अवश्य पनि म यो गीत मैले गाउँदिनँ गुनगुनाउँदिनँ भन्न पाइनँ कि।
सो फेरि फाइनली प्रेम गीत 2 पनि भन्ने घोषणा भइसकेको छ। सो त्यसमा पनि अफर आयो भने सरले स्वर दिनुहुन्छ कि दिनुहुन्न?
मलाई त फिल्म यो प्रेम संसार 2मा हिरै बनाइदिने हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओ my God, तर उहाँ हिरो भन्दा नि कम हुन, उहाँको लुक्स, उहाँको बडी फिगर, उहाँको height, oh my God, so perfect हुनु।
तर प्रेम सोनीजीले फेरि मेन रोल लिइदिएपछि म फितल भइहाल्छु।
होइन, साइड रोल भए पनि हुन्छ होला।
मलाई गीत गाउनु मात्रै सम्झिए हुन्छ, त्यस्तो केही छैन। मलाई त्यो
होइन, तपाईँ पनि एउटा हिरै हो नि होइन, गायक हो, गीत गाउनुहुन्छ, तपाईँको स्वरले त्यहाँनिर त्यो मुभी गुन्जिलो हुन्छ, त्यो हल तपाईँको स्वरले होइन।
अब त्यस गायकीकै हिसाबले हिरो होला। हजुर हजुर हजुर, एकदम त्यो पनि हो।
सो तपाईँ पनि एउटा हिरै हो नि, तपाईँ कहाँ कम हुनुहुन्छ र?
तर म पनि फेरि अब फिल्म खेल्नै पर्छ भन्ने पनि छैन। मैले खेल्न चाहेको भने त अब धेरै अब होइन अफरहरू पनि आएको थियो,
पक्कै पनि तपाईँले चाहनुभयो भने चाहिँ अफर चाहिँ टन्नै आउँछ, किनभने तपाईँको लुक्स वाइज हेर्दाखेरि चाहिँ you're so perfect as an actor.
पहिला पनि आएको थियो। हजुर हजुर, मैले चाहिँ अब अहिलेसम्म चाहिँ त्यस्तो विचार गरिनँ खेल्नको लागि होइन।
हजुर,
अब बिस्तारै विचार गर्नु पर्ला, 40 नागेसी रमाउला भने जस्तो अब चाहिँ हुन्छ नि।
अब विचार गर्नुभयो भने चाहिँ पक्कै पनि मलाई पनि सम्झिनु होला होइन।
Sure sure.
Thank you so much, यति मिठो कुराकानी गरिदिनु भयो र आज प्रेम संसारको 51 दिन सक्सेस पार्टी जस्तैमा छौँ हामी।
हजुर
सो कस्तो लागिरहेछ आज सक्सेस हुँदाखेरि? तपाईँले पनि ट्रफी पाउनुभयो होला, तपाईँको फेसमा ग्लो देखिरहेको छु, मुस्कान देखिरहेको छु।
एकदम एकदम, मैले अब ट्रफी पाएँ, मैले मात्रै पाइनँ, मेरो श्रीमतीले पनि पाइन्।
हो
त्यसले गर्दाखेरि पनि अब हामी दुवैले पायौँ, हामीले यसपालि छोरो पनि पायौँ, ट्रफी पनि पायौँ।
हजुर,
त्यसले गर्दाखेरि हजुर
भनेपछि लकी हो क्या तपाईँको पुत्र लाभ भएपछि चाहिँ तपाईँ सक्सेस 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 होइन।
हजुर हजुर हजुर,
हुन त पहिलादेखि तपाईँ सक्सेस हुनुहुन्थ्यो होइन, रामचन्द्र काफ्ले भनेर सुनिराखेको नाम हो।
म अहिले चाहिँ फिल्मतिर जम्प गरिरहेको छु होइन। अब त्यो धेरै अब साथीहरूले चाहिँ फिल्मतिर पनि पताइदिनु भएको छ र भन्नुहुन्छ अब रामचन्द्र काफ्ले भर्सटाइल सिङ्गर हो, यदि हो भने फिल्मतिर पनि यसो ब्रेक पनि अब हामीले पनि पाउनु पर्यो होइन। सङ्गीतकारले सबै चिज गाएर सबै कुरा हुन्छ भन्ने छैन, त्यसको आउटपुट अझ राम्रो आओस्। हामी त्यसको लागि तयारी अवस्थामा छौँ, हामी रियाज गर्छौँ, प्र्याक्टिस गर्छौँ त्यसको लागि होइन।
दर्शक पनि हेर्दै हुनुहुन्छ र उहाँलाई चलचित्रमा पनि ब्रेक दिनुहोस् होइन।
हामी एकदम तयारी अवस्थामा छौँ। त्यसले गर्दाखेरि मलाई फिल्म खेलाउनु पर्छ, म हिरो बन्दिनँ, म गायक बन्न चाहन्छु। प्लिज फिल्ममा मलाई सम्झिनुहोस्। तपाईँहरूको कम्पोजिसनलाई मतलब नराम्रो गाउँदिनँ, राम्रो गाउँछु, त्यो धर्म निभाएर गाउनेछु।
तपाईँ त अलरेडी हिरो होला नि आफ्नो श्रीमतीको लागि त, मेरो लागि पनि हो।
त्यो त एकदमै हो।
तपाईँ आजदेखि एकदमै ह्यान्डसम लाग्यो मलाई।
Thank you thank you thank you thank you.
Anyway thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भयो।
जय होस् जय होस्। के हुन्छ हुन्छ, त्यहाँ त्यो तपाईँलाई जेरी र मैले व्यवस्था गर्दैछु।
So thank you so much. Oh really? Oh thank you so much. तपाईँको हातले खाइदिनुहुन्छ कि?
एकदम स्योर स्योर स्योर, एकदम मलाई खुसी लाग्यो। त्यही भएर तपाईँलाई त्यो
Oh my God, I'm so lucky right now, किनभने रामचन्द्र काफ्लेको हातबाट म आज दही र के अरे जुलाबी खाना पाउँदैछु दर्शकवृन्द।
जिलेबी
Thank you so much.
मेरो लागि राम्रो कुरा गरिदिनु भयो, मलाई खुसी बनाउनु भयो। के खानुहुन्छ त्यही छ है भित्र।
म त खुसी पार्ने काम नै गर्छु, किनभने बोलेर गर्छु नि त। So thank you so much sir, thank you, bye bye.
Thank you, thank you very much, thank you, bye bye.
Kaji श्रेष्ठज्यू, वरिष्ठ पत्रकार सानुकाजी श्रेष्ठज्यू, श्री सानुकाजी श्रेष्ठज्यू आउनुभएछ, आउँदै हुनुहुन्छ। नेक्स्ट, यसै गरी श्री कुमार आचार्यज्यू, मिडिया कोअर्डिनेटर, माउन्टेन टेलिभिजन, कहाँ जानुभयो? कुमार आचार्यजीको कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ? यसै गरी क्यानाडा नेपाल.com श्री मदन रिजालज्यू, क्यानाडा नेपाल.com, Canada Nepal. Shri Vijay आवाजज्यू, अनलाइन खबर.com, श्री विजय आवाजज्यू, अनलाइन खबर.com, कङ्ग्रेचुलेसन्स। नेक्स्ट, यसै गरी श्री प्रेम शर्मा पौडेलज्यू, कोचे नेपाल, श्री प्रेम शर्मा पौडेलज्यू। यसै गरी श्री उत्सव रसाइलीज्यू, रमाइलो छ .com, Shri उत्सव रसाइलीज्यू, रमाइलो छ .com, कोही प्रतिनिधि हुनुहुन्छ भने। नेक्स्ट, श्री विशाल राईज्यू, विशाल राईज्यू, विशाल चौतारी.com, विशाल चौतारी.com। नेक्स्ट, श्री गहतराज सञ्जाल सहयोगी, श्री गहतराज सन्जाल कोही प्रतिनिधि हुनुहुन्छ भने। यसै गरी यो ट्रफी वितरणको कार्यक्रम भइरहेको छ। श्री श्याम श्वेत रसाइलीज्यू मिक्सी, श्री श्याम श्वेत रसाइलीज्यू। यसै गरी श्री नेपाल चलचित्र पत्रकार सङ्घको तर्फबाट रिप्रेजेन्टेटिभ गीताजी, यो सङ्घलाई नै रहेछ त्यही भएर ओके, सङ्घलाई यो नेपाल चलचित्र पत्रकार सङ्घकै लागि रहेछ। त्यसै गरी श्री नेपाल चलचित्र निर्देशक समाजको प्रतिनिधि, निर्देशक समाजको तर्फबाट कोही हुनुहुन्छ भने, निर्देशक समाजको रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने। त्यसै गरी श्री नेपाल चलचित्र कलाकार सङ्घ, कलाकार सङ्घको तर्फबाट कोही हुनुहुन्छ भने प्रतिनिधि कृपया आइदिनु होला। त्यसै गरी नेपाल चलचित्र सङ्घ, ओके, कलाकार सङ्घको सूर्यजी हुनुहुन्छ। यसै गरी हाम्रो चलचित्र सङ्घ होइन, चलचित्र सङ्घको तर्फबाट गोपाल दाई, चलचित्र सङ्घमा गोपाल दाई हुनुहुन्छ।
यसै गरी श्री शङ्कर महर्जनज्यू, शङ्कर महर्जनज्यू द्वन्द्व निर्देशक, द्वन्द्व निर्देशक श्री शङ्कर महर्जनज्यूलाई। श्री नेपाल चलचित्र प्राविधिक सङ्घ, नेपाल चलचित्र प्राविधिक सङ्घ,
नेपाल चलचित्र प्राविधिक सङ्घ,
चलचित्र विकास बोर्ड, चलचित्र विकास बोर्ड।
विकास बोर्डबाट कोही प्रतिनिधित्व गराउनुहुन्छ?
झोला चाहिँ कसको रहेछ? उषाजीको होला।
श्री रेखा राईज्यू सहयोगी कलाकार, रेखा राईज्यू।
रेखा राई,
श्री माया तामाङज्यू कलाकार, माया तामाङज्यू कलाकार।
उषाजीको नाम आउने बेला सबले ताली बजाउनु पर्छ।
श्री काजल तिवारीज्यू कलाकार, काजल तिवारीज्यू।
ताली पनि बजेन कि
श्री उत्तम केसीज्यू सहयोगी कलाकार आउनुभएको छैन। यसै गरी श्री रिकेश गुरुङज्यू एरेन्जर, रिकेश गुरुङज्यू अझै आउनु। श्री दिगल धौरालीज्यू गीतकार, श्री दिगल धौरालीज्यू गीतकार।
दिगज दौरालीज्यू। ओके, नेक्स्ट श्री शेखर कोइरालाज्यू रिच एन्टरटेनमेन्ट, शेखर कोइरालाज्यू रिच एन्टरटेनमेन्ट, करणजी मात्रै याद आउँथ्यो, शेखर कोइरालाज्यू पनि लेख्नुभएछ।
मेरो चाहिँ खिचिदिनु भएको छैन।
नेक्स्ट श्री राजेश पायल राईज्यू गायक, राजेश पायल राईज्यू गायक उहाँ हुनुहुन्न। श्री जुनु रिजालज्यू गायिका। नेक्स्ट श्री निशान भट्टराईज्यू गायक, श्री निशान भट्टराईज्यू पनि हुनुहुन्न। श्री रामचन्द्र काफ्लेज्यू गायक, उहाँ पनि हुनुहुन्न। श्री करण पौडेलज्यू सहायक निर्देशक, करण पौडेलज्यू हुनुहुन्छ, श्री करण पौडेलज्यू। श्री राजन कोइरालाज्यू सहयोगी, श्री राजन कोइरालाज्यूको ट्रफी हस्तान्तरण हुँदैछ, कृपया ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी सहायक छायाकार श्री दिनेश रसाइलीज्यू, दिनेश रसाइलीज्यू। श्री रमुना विश्वकर्माज्यू सहयोगी कलाकार, रमुना विश्वकर्माज्यू सहयोगी कलाकार आउँदै हुनुहुन्छ। यसै गरी श्री सङ्गीत कार्कीज्यू सहयोगी कलाकार, श्री सङ्गीत कार्कीज्यू सहयोगी कलाकार। यसै गरी श्री किशोर पाण्डेज्यू कलाकार, श्री उषा कार्कीज्यू कलाकार, सङ्गीत कार्कीज्यू सहयोगी कलाकार, श्री किशोर पाण्डे, श्री उषा कार्की, श्री हेमन्त बसेलज्यू कलाकार, श्री हेमन्त बसेलज्यू, किशोर पाण्डेज्यू, किशोर पाण्डेज्यू, उषा कार्कीज्यू आउँदै हुनुहुन्छ, उषाजीको। श्री हेमन्त बसेलज्यू, श्री हेमन्त बसेलज्यू। श्री रेजिना श्रेष्ठज्यू सहयोगी कलाकार, श्री रेजिना श्रेष्ठज्यू सहयोगी कलाकार।
तपाईँ पनि उतै हिँड्नु अरे।
श्री नेहा नेपालीज्यू कलाकार, श्री नेहा नेपालीज्यू। यो कलाकारको टिमलाई यति बेला टोकन अफ लभ यो ट्रफी वितरण हुँदैछ। श्री केशव चापागाईज्यू सहयोगी,
आयो आयो ऊ
श्री केशव चापागाईज्यू, नेहाजी, केशवजी आउनु भएको छ। यसै गरी श्री राजु अधिकारीज्यू सहयोगी, राजु अधिकारीज्यू।
अनि यो के त?
यसै गरी श्री लाली गुराँस कल्चर सहयोगी कलाकार, श्री लाली गुराँसको तर्फबाट, कल्चरको तर्फबाट कोही हुनुहुन्छ भने राजु अधिकारीजीको यो लाली गुराँस कल्चरको तर्फबाट। यसै गरी श्री अनु तामाङज्यू सहयोगी कलाकार, अनु तामाङ। श्री आशा सानी मगरज्यू सहयोगी कलाकार, आशा सानी मगर। श्री विमल काफ्लेज्यू सहयोगी कलाकार, विमल काफ्लेज्यू। श्री तेज बहादुर गुरुङज्यू। श्री जितेन राईजी कलाकार, सहयोगी कलाकार, श्री जितेन राईजी। श्री किरण केसीज्यू कलाकार, जितेन राईजी, तेजबहादुर गुरुङ, जितेन राई। यसै गरी श्री किरण केसीज्यू, किरण केसीज्यू। श्री टङ्क मरासैनीज्यू कलाकार,
तिमीले फोटो खिच्ने भनेको थियो, कहाँ गएर आउँछ?
टङ्क मरासैनी कलाकार।
अर्काको फोटो नखिच्ने
होइन, अहिले लिँदा हुन्छ नि। श्री सुदन धितालज्यू कलाकार, श्री सुदन धितालज्यू कलाकार।
त्यस्तो नि हुन्छ।
श्री सुभाष लिम्बुज्यू पोस्टर डिजाइनर, श्री सुभाष लिम्बुज्यू पोस्टर डिजाइनर।
मेरो फोटो खिचिदिने भनेर
श्री सुजन कोइरालाज्यू सहयोगी कलाकार,
मैले भिडियो खिचिरहेको छु।
सुजन कोइरालाज्यू। श्री लक्ष्मण भण्डारीज्यू सहयोगी कलाकार, श्री लक्ष्मण भण्डारीज्यू।
ताली चाहिँ भएन क्या, कसैले नबजाउने कहाँ। ल
लक्ष्मण भण्डारीज्यू, लक्ष्मण भण्डारीज्यू। श्री आयुष्मा कार्कीज्यू नायिका, आयुष्मा कार्कीज्यू। प्रेम संसार फिल्मले 51 दिन सेलिब्रेसन गरिरहेको यो समयमा ट्रफी र टोकन अफ लभ सम्मान प्रदान गरिरहेका छौँ। अब धेरै बाँकी छैन, कतिजना उपस्थित हुनुहुन्न, उहाँहरूको चाहिँ यहाँ अर्गनाइजर टिमसँग सुरक्षित रहनेछ। आयुष्मा कार्कीजी नायिका।
यता पनि हेर्नु पऱ्यो नि त।
अझै पनि हामीसँग यो मायाको चिनो बाँकी छ, token of love. Okay, Rekha Raiji सहयोगी कलाकार, कृपया आफ्नो ट्रफी लिइदिन आउनको लागि म अनुरोध गर्न चाहन्छु। रेखा राईजी भर्खरै आउनुभएको छ। यति बेला गौरवमय प्रेम संसार फिल्मले 51 दिन सेलिब्रेसन गर्दै रहिरहेको छ र यही बिचमा हामीले खुसियाली साटासाट गरिरहेका छौँ। केक पनि यति बेला काटेर सेलिब्रेसन भइसकेको छ र अब छोटो शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ, त्यसपछि हाम्रो यो कार्यक्रम टुङ्गिन्छ र अहिलेको लागि भने यो रेखा राईजी आउँदैछ।
ट्रफी यता रहेको छ। र अब केही समयपछि हामी फेरि यहाँ रहेको यो सम्मान पत्र, टोकन अफ लभ, ट्रफी वितरण गर्नेछौँ। अहिलेको लागि भने म शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु।